ए मेरो हजुर।
अभिनेत्री झरना थापाले यसरी पुस्ता हस्तान्तरण गरिन्।
थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
एक जमानाकी चर्चित हिरोइन झरना थापाले हिरोइन हुने उमेर सकिए लगत अभिनयको जिम्मेवारी सर्लक्कै आफ्नी छोरी सुहाना थापाको काँधमा हालिदिएकी छिन् ए मेरो हजुर 3 मार्फत। आफ्नी छोरीको भविष्य राम्रो होस्, उनको डेब्यू फिल्म सफल होस् भन्ने चाहना त सबै बाबुआमाको हुन्छ नै। त्यसैले त सुहानाका बाबुआमाले खर्चको कुनै परवाह नै नगरी ए मेरो हजुर 3 को निर्माण गरिरहेका छन्। छोरीको डेब्यूको लागि फिल्म पनि यस्तो छानेका छन् कि त्यसका अघिका दुवै सिक्वलहरू ए मेरो हजुर र ए मेरो हजुर 2 सुपरहिट भएका थिए। त्यतिले मात्रै चित्त नबुझेर फिल्मको नायकको लागि पनि अहिलेसम्म कुनै पनि फिल्म असफल नभएका, सबै फिल्मले लगानी उठाएका अभिनेता अनमोल केसीलाई सुहानाको अपोजिट बनाएर फिचर गरिएको छ। अनमोललाई सो फिल्ममा खेलाउनका लागि लामो समयदेखि पारिश्रमिकको विषयमा नेगोसिएसन गरिएको थियो। सुरुमा अनमोलले सो फिल्मको लागि 50 लाख डिमान्ड गरेको खबर आएको थियो। पछि नेगोसिएसन गरेर सो रकम 30 लाखमा झारिएको समाचार आएको थियो। यही वर्षको अन्त्यमा चैत्र 29 गते प्रदर्शन सुरु गर्ने हिसाबले फिल्मको सुटिङ भइरहेको छ। सो फिल्मको सुटिङको सुरुवात पोखराबाट गरिएको थियो। अनमोल केसीको कन्सर्टको दृश्यबाट सुरु गरेर भर्खरै मनाङका रमणीय स्थानहरूमा दुईवटा गीतको दृश्य खिचेर निर्माण टोली काठमाडौँ फर्केको थियो। त्यस्तै केही दिन अगाडि कामना अवार्ड समारोहमा पनि अनमोलले अवार्ड लिएको दृश्य खिचिएको थियो। सो फिल्ममा अनमोल एक सेलिब्रेटीको भूमिकामा छन् भने सुहाना उनको फ्यानको भूमिकामा। यो फिल्मी कथा उनीहरूको रियालिटीसँग पनि मिल्ने हुनाले जीवन्त हुने निर्देशक झरना थापाको विश्वास रहेको छ। फिल्म निर्माण टोलीले गीत छायाङ्कनका केही दृश्यहरू सार्वजनिक गरेको छ, जसमा झरना पुत्री सुहाना बोल्ड अवतारमा देखिएकी छिन्। म्युजिकल लभ स्टोरी भनिएको यो फिल्मलाई सुहानाकी आमा झरनाले नै निर्देशन गर्दैछिन्। उनले यसअघि ए मेरो हजुर 2 पनि निर्देशन गरेकी थिइन्। फिल्मका निर्माता हुन् सुहानाका बाबु सुनिल कुमार थापा। सुहाना र अनमोलको साथमा सो फिल्ममा सलोन बस्नेत, अर्पण थापा र रविन्द्र झा पनि देखिनेछन्। फिल्मको कथा पनि आमा झरनाले सुमन पौडेलसँग मिलेर लेखेकी हुन्।
Yes.
आमा बाबु दुवैजना कसिएर नेपाली सिने क्षेत्रकै सबैभन्दा सफल अनमोल केसीलाई मुख्य भूमिकामा लिएर दुईवटा सफल फिल्मको सिक्वल बनाउँदा सुहाना त पक्कै पनि हिट हिरोइन बन्छिन् होला, होइन त? कि कसो हो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।